दिपेशजी दिपेशजी भन्ने अब त्यो नाम तपाईँले लिनुभएको भेटियो, त्यो दिपेशजी भनेको को? दिपेश पुन हो?
मैले यस्तो हो, मैले दिपेशजी भन्न किन खोजेको हो भने त्यो ध्वजमान मोक्तान भन्ने पनि एउटा तपाईँको खेलकुदसँग आबद्ध मान्छे, दिपेशजी पनि एउटा चाहिँ खेलकुदको एउटा हाम्रो चाहिँ माओवादी सम्बन्ध खेलकुदको एउटा महासचिव भइसक्नु भएको मान्छे, दिपेश पुनको कुरो गरेँ मैले, हो भइसकेको मान्छे। उहाँले के हो भने अलिकति मैले त उसलाई त चिनजान होइन, हेर्नुहोस् होइन, पहिलोचोटि मैले भेट्दै थिएँ, अलिकति ऊ खेलकुदमा चिनजान होला भन्ने हिसाबमा अलिकति खुल्छ कि भनेर मैले त्यसलाई त्यसो गर्न खोजेको हो।
मैले अलिकति टेकेँ, तपाईँले त्यहाँ के पनि भन्नुभएको छ भने हाम्रो बुढासँग म कुरा गर्छु भन्नुभएको छ।
होइन, मैले यस्तो छ, होइन मैले हाम्रो बुढा भनेको छुइनँ, तपाईँले रिपिट गरेर पनि हेर्नु होला।
त्यो हाम्रो बुढा भनेको चाहिँ को?
बुढाहरूसँग पनि बुढा मैले भने म खास नेताहरू भन्न खोजेको हो, मैले नेताहरूसँग पनि चिनजान उहाँको छ मैले भने हो। नेता त एउटा आयुक्त भइसकेपछि होइन, मैले चाहिँ के अरे नेताहरूसँग पनि आयुक्तको नेताहरूसँग पनि चिनजान छ भने हो, मैले नेता भन्नु खोजेको हो।
दिपेशजीको कि उहाँको?
नेता त उहाँ काङ्ग्रेससँग पनि चिनजान होला, एमालेसँग पनि होला, माओवादीसँग पनि होला, किनकि हिजो एमाले काङ्ग्रेस माओवादी सबैले पत्याएर उहाँ आयुक्त भएको कुरो हो। त्यसो हुँदा मैले त्यो अर्थमा मैले भन्नु खोजेको चाहिँ उहाँ नेताहरूसँग पनि उहाँको चाहिँ उ छ भन्नु खोजेको हो। बुढा भने मैले नेता भने हो, तर यसमा चाहिँ अलिकति यसलाई अनर्थ लाग्ने गरी जो बाहिर आएको छ त्यो सत्य होइन।
अख्तियारको आयुक्तले नै राजीनामा दिनुपर्ने गरी यो भिडियो आयो होइन? जस्तो यस बिचमा अझ थप केही त्यस्ता विषयवस्तुहरू यहाँसँग छ?
जो अहिले आइरहेको छ एउटा चाहिँ राजनारायणपाठकले एउटा आयुक्त उसमा बसेर चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा बसेर जो चाहिँ त्यसको आडमा चाहिँ अझ बढी भ्रष्टाचार गरे भन्ने जो आइरहेको छ, त्यो त मलाई अहिले लागिरहेको विषय के हो भने 3 वर्ष अगाडि त्यो भिडियो लिक भइदिएको भए यो आज त ती मान्छेहरू त हिजै 3 वर्ष अगाडि नै राजीनामा दिन बाध्य हुन्थे नि त। त्यसो हुँदाखेरि मलाई कता कता त्यो भिडियो यति वर्षसम्म किन रोक्यो, कतै ती साथीहरू जो भिडियो रेकर्ड गरेका छन् ती साथीहरूतिर पनि एकचोटि फर्केर हेर्ने हो कि भन्ने मलाई चाहिँ क्वेसन गर्न मन लाग्यो। खासै त्यो घटनाक्रम के हो भने मलाई केही एकजना मेरो नजिकको एकजना दाइले माओवादीको नाममा केही व्यक्तिले एउटा चाहिँ आयुक्तलाई ब्ल्याकमेलिङ गरिरहेका छन्, एकचोटि तपाईँले केही गर्न सक्नुहुन्छ कि न त समन्वय गरिदिनु पर्यो उहाँसँग भन्ने कुरो भएको हुनाले मैले त्यो प्रसङ्गमा उहाँलाई एकचोटि त्यही दाईको मार्फत मैले उहाँलाई एकचोटि भेटेँ, आयुक्तज्यूलाई बाहिरै भेटे हो। र भेट्दाखेरि उहाँले चाहिँ माओवादीको नाममा भाइ मलाई माओवादीको नाममा चाहिँ पुरै ब्ल्याकमेलिङ गरिरहेछन्, एउटा ध्वजमान मोक्तान भन्ने एकजना मान्छे रहेछन् होइन, उसले चाहिँ मलाई एकदम ब्ल्याकमेलिङ गरिरहेछ, म चाहिँ एउटा मुटु रोगी मान्छे होइन, कहिले घरमा आउँछ, कहिले यहीँ आउँछ, कहिले चाहिँ यो के अरे चागो नारायण कलेजको कुरो गर्छ, कहिले के भन्छ भन्ने हिसाबमा उहाँले मसँग कुरो गर्नु। त्यहाँ गएपछि मैले अरू केही होइन, मैले उहाँसँग बुझे मात्र हो। मैले यदि वास्तवमा उहाँलाई यदि त्यो तरिकाले यदि म उहाँसँग कुनै उहाँको दूत बनेर उहाँलाई चाहिँ उहाँसँग चाहिँ कुनै बार्गेनिङ गर्नलाई भिडियो चाहिँ थुत्नको लागि यदि म जान्थेँ भने उहाँलाई मैले प्रष्टका साथ मैले भन्थेँ होला, म तपाईँलाई यति पैसा दिन्छु, यो चाहिँ मेटाउनु पर्यो, यो गर्नु पर्यो मैले भन्थेँ होला। मैले किनकि मैले त्यो भनिनँ
खास खास संवादहरू के के भएको थियो?
होइन। मैले त्यहाँ जाँदाखेरि त मैले उहाँलाई तपाईँसँग अलिकति केही बुझाउँ भनेर म गएको थिएँ। यस्तो यस्तो तपाईँको नाममा एकजना आयुक्तले को आयुक्त भन्नुभएको छ, मैले भनेको छु, उहाँले राजनारायणपाठक उहाँको तपाईँको कुरो गर्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ यसरी चाहिँ के अरे एकचोटि तपाईँको उहीँ आयुक्त कार्यालयमा पनि जानुभयो अरे, भेट भयो अरे, पछि तपाईँले कता कता निमन्त्रणा कार्डमा पनि 2-3 पाना फेरस्ती लेखेर राजीनामा दे नत्र चाहिँ तँलाई राम्रो हुन्न, परिवारलाई राम्रो हुन्न भनेको, अर्को चाहिँ ब्ल्याकमेलिङ गरिरहेको, पैसाको कुरो त्यहाँ आएको छैन भिडियोमा, त्यहाँ पैसाको कुरो पनि थियो होइन, पैसा बार्गेनिङ गरिरहेको भन्ने कुरो आएको छ होइन। तर फेरि कस्तो भने तपाईँ एउटा माओवादी हुनुको नाताले मैले प्रश्न त्यहाँ मैले भिडियोमा पनि भनेको छु, तपाईँहरूले भिडियो सुन्दा पनि हुन्छ, एउटा तपाईँ एउटा माओवादी हुनुको नाताले एउटा चाहिँ हाम्रो वर्ग पक्षधरताको हिसाबमा पनि तपाईँ एउटा चाहिँ जिल्लावासीको के अरे जिल्ला छिमेकी जिल्ला हुनुको नाताले पनि हामी रामेछाप सिन्धुली सरलाई एउटा छिमेकी हुनुको नाताले पनि मैले उहाँलाई के भने यदि तपाईँले यदि त्यस्तो हो भने होइन, भिडियो मैले उहाँलाई भने रेकर्डहरू सबै आउट भएको छैन। मैले उहाँलाई प्रश्न अन्तिममा पनि के भने उहाँले के भन्नु भने भिडियो उहाँको सबै बकाइदा मसँग छ, यदि छ भने आउट गर्नुहोस्, नत्र कस्तो भने तपाईँले बाले के अरे ब्ल्याकमेलिङ गरौँ भन्ने परिरहेछ, भोलि ऊ पनि आयुक्त हो होइन, त्यसो हुँदा भोलि तपाईँहरूमा चाहिँ अब अप्ठ्यारो पार्ला फेरि एउटा पार्टीको मान्छे तपाईँ होइन, त्यसो हुँदा बरु यसलाई चाहिँ आउट गर्नुहोस् भनेर मैले 3 वर्ष अगाडि भने हो। तर मलाई क्वेसन कहाँ हो भने म कसैलाई आक्षेप त म लाउन चाहन्न, तर मलाई आशंका लागेको कुरो के हो भने 3 वर्षसम्म त्यो भिडियो किन आउट भएन?